जय मसीह। क्रिस्चियन जीवन भनेको खासमा के हो? कहिलेकाहीँ लाग्छ नि, यो नियमहरूको एउटा लामो सूची मात्रै हो कि? तर के योभन्दा गहिरो केही कुरा छ? आज हामी बाइबलको त्यही एउटा खण्ड गलाती 5 अध्यायमा डुबुल्की मार्दैछौँ। यसले सिकाउँछ कि कसरी हामी पवित्र आत्माको शक्तिले भरिएको साँच्चै अर्थपूर्ण जीवन जिउन सक्छौँ। आउनुहोस्, यो रोमाञ्चक यात्रामा सँगै अघि बढौँ।
ल, यो पद नै आजको हाम्रो छलफलको केन्द्रबिन्दु हो। यसमा एउटा शक्तिशाली प्रतिज्ञा छ अनि एउटा स्पष्ट निर्देशन पनि। सोच्नुहोस् त, जीवनको लडाईँ एक्लै लड्नु पर्दैन रहेछ। क्रिस्चियन जीवन भनेको नियमहरू पालना गर्ने निरन्तरको प्रयास मात्र होइन। यो त पवित्र आत्मासँगको व्यक्तिगत सम्बन्धमा हिँड्ने, उहाँबाट डोर्याइने जीवन हो। यो एउटा सोचले नै सबै कुरा परिवर्तन गरिदिन्छ, होइन र?
अब ख्रीष्टले दिनुभएको स्वतन्त्रताको बारेमा कुरा गरौँ न। गलाती 5:13 भन्छ, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। तर यो कस्तो खालको स्वतन्त्रता हो? संसारले सोचे जस्तो कुनै नियम वा बन्धन बिना जे मन लाग्यो त्यही गर्ने छुट? अह, होइन। यो त त्योभन्दा धेरै गहिरो र अर्थपूर्ण छ।
यहाँनिरको भिन्नता बुझ्नु एकदमै जरुरी छ। ख्रीष्टले हामीलाई पापको बन्धनबाट स्वतन्त्रता पार्नुभयो, तर त्यो स्वतन्त्रताको एउटा महान उद्देश्य छ। र त्यो उद्देश्य हाम्रो स्वार्थी इच्छाहरू पूरा गर्नु होइन, बरु अचम्मको कुरा के छ भने निस्वार्थ भएर प्रेममा एकअर्काको सेवा गर्नु हो। यो यस्तो स्वतन्त्रता हो जसले हामीलाई आफूतिर होइन, अरूतिर फर्काउँछ।
र हेर्नुहोस् त, यो पदले सबै कुरालाई कति सुन्दर ढङ्गले एउटै धागोमा बाँधिदिन्छ। प्रेरित पावल भन्छन् कि परमेश्वरको सम्पूर्ण व्यवस्था यही एउटै आज्ञामा पूरा हुन्छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यसको मतलब जब हामी साँच्चै पवित्र आत्माको डोर्याइमा प्रेमको जीवन जिउँछौँ, हामी स्वतः नै परमेश्वरको इच्छा पूरा गरिरहेका हुन्छौँ। प्रेम नै क्रिस्टियन स्वतन्त्रताको सबैभन्दा उच्च अभिव्यक्ति हो।
ल, अब हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हरेक विश्वासीले आफ्नो जीवनमा अनुभव गर्छ। त्यो हो एक भित्री सङ्घर्ष। यो हाम्रो हृदयभित्र चलिरहने दुई शक्तिशाली अनि विरोधी शक्तिहरू बीचको युद्ध जस्तै हो।
गलाती 5:17 यो कुरालाई छर्लङ्गै पार्छ। एकातिर छ हाम्रो पुरानो पापमय स्वभाव, जसले हामीलाई सधैँ स्वार्थी कुराहरूतिर तानिरहन्छ, अनि अर्कोतिर हामीभित्रै बास गर्नुहुने पवित्र आत्मा, जसले हामीलाई परमेश्वरको असल इच्छा अनुसार जिउन डोर्याउनुहुन्छ। सोच्नुहोस् त, यी दुई शक्तिहरू एकअर्काको ठ्याक्कै उल्टो छन्, अनि हाम्रो दैनिक जीवनको सङ्घर्षको जड नै यही हो। यस्तो सङ्घर्ष जीवनमा महसुस भएको छ कि छैन होला?
अब यो भित्री सङ्घर्षमा हामी कुन शक्तिलाई पछ्याउने छनौट गर्छौं, त्यसले हाम्रो जीवनमा कस्तो परिणाम ल्याउँछ भन्ने कुरा एकदमै स्पष्ट छ। हामीले हिँड्ने बाटोले नै हाम्रो जीवनको बगैँचामा कस्तो फल फल्छ भनेर निर्धारण गर्छ। आउनुहोस्, यी दुई फरक बाटो र तिनका फरक परिणामहरूलाई अलि नजिकबाट हेरौँ।
जब कुनै व्यक्ति आफ्नो पापमय स्वभावको पछि लाग्छ, उसको जीवनमा यस्ता विनाशकारी कुराहरू देखिन थाल्छन्। बाइबलले यहाँ केही उदाहरणहरू दिन्छ, जस्तै यौन अनैतिकता, झगडा, ईर्ष्या अनि स्वार्थ। एकछिन सोचौँ त, यी कामहरूले हाम्रो सम्बन्धहरूलाई कसरी तोड्छ, हाम्रो मनमा कस्तो अशान्ति ल्याउँछ र अन्ततः हामीलाई परमेश्वरबाट कसरी टाढा लैजान्छ।
अनि यहाँ एउटा गम्भीर चेतावनी पनि छ। यस्तो जीवनशैलीले क्षणिक सुख त देला, तर यसको अन्तिम परिणाम आत्मिक विनाश हो। यो कुराले हामीलाई एकछिन रोकिएर आफ्नो जीवनको दिशाबारे गम्भीर भएर सोच्न बाध्य बनाउँछ।
तर यहाँ एकदमै सुन्दर र आशाले भरिएको खबर छ। यसको ठिक विपरीत, जब हामी पवित्र आत्मालाई हाम्रो जीवन डोर्याउन दिन्छौँ, हाम्रो चरित्रमा यी सुन्दर गुणहरू फल्न थाल्छन्। यो कुनै नियमहरूको सूची होइन जुन हामीले पूरा गर्नुपर्छ, तर यो त हाम्रो भित्रबाट पवित्र आत्माको कामद्वारा स्वाभाविक रूपमा बढ्ने फल हो। प्रेम, आनन्द, शान्ति। एकछिन कल्पना गरौँ त, यी सबै गुणहरूले भरिएको जीवन कस्तो होला?
अनि यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी गुणहरू हाम्रो आफ्नै प्रयास वा मेहनतको परिणाम होइनन्। यो त पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुने अचम्मको कामको प्रमाण हो। जब हामी उहाँमा समर्पित हुन्छौँ, उहाँले हामीलाई भित्रैबाट परिवर्तन गर्नुहुन्छ र बिस्तारै दिन प्रतिदिन येशू ख्रीष्ट जस्तै सुन्दर बनाउँदै लैजानुहुन्छ।
त्यसो भए प्रश्न यो हो, यो सङ्घर्षबाट विजयी भएर आत्माको फलले भरिएको जीवन कसरी जिउने त? के यो सम्भव छ? छ। बाइबलले हामीलाई एउटा स्पष्ट र शक्तिशाली समाधान देखाउँछ।
यो एउटा शक्तिशाली घोषणा हो। यसले भन्छ कि जो कोही ख्रिस्टमा विश्वास गर्छ, उसले आफ्नो पुरानो पापमय स्वभावलाई क्रुसमा टाँगिदिएको छ। यो एउटा वास्तविक ऐतिहासिक घटना हो जुन हाम्रो विश्वासको क्षणमा भयो। यो केवल एउटा राम्रो विचार होइन, तर एउटा आत्मिक वास्तविकता हो। क्रुसमा टाङ्नुको अर्थ हो कि पापमय स्वभावको शक्तिलाई तोडिएको छ। यसले अझै पनि हामीलाई प्रलोभनमा पार्न त खोज्छ, तर यसले अब हामीमाथि शासन गर्न सक्दैन। हामी अब यसको दास होइनौँ। यो पुरानो जीवनको अन्त्य र पवित्र आत्मामा पूर्ण रूपमा नयाँ जीवनको सुरुवात हो। यो नै ख्रिस्टमा हाम्रो नयाँ र विजयी पहिचान हो। हाम्रो पुरानो स्वभावलाई क्रुसमा टाँगिएको भए तापनि यो नयाँ जीवन जिउनु भनेको एक पटकको घटना मात्र होइन, यो त एक निरन्तर दैनिक प्रक्रिया हो। बाइबलले यसलाई आत्माद्वारा हिँड्नु भन्छ। त्यसो भए यो हिँडाइलाई हाम्रो दैनिक जीवनमा व्यावहारिक रूपमा कसरी लागू गर्न सकिन्छ त?
यहाँ केही व्यावहारिक र शक्तिशाली कदमहरू छन्। पहिलो, हामीले परमेश्वरको वचन बाइबल अध्ययन गर्नुपर्छ, किनकि आत्माले प्राय वचनद्वारा नै हामीसँग बोल्नुहुन्छ। दोस्रो, हामीले निरन्तर प्रार्थनाद्वारा परमेश्वरसँगको सम्बन्धलाई जीवित राख्नुपर्छ, उहाँको आवाज सुन्न सिक्नुपर्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, जब आत्माले हामीलाई केही गर्न डोर्याउनुहुन्छ, चाहे त्यो सानो होस् वा ठूलो, हामीले विश्वासमा आज्ञाकारी भएर त्यो कदम चाल्नुपर्छ। यो दैनिक समर्पण र विश्वासको सुन्दर जीवन हो।
अब हामीले यो शक्तिशाली खण्डको बारेमा धेरै कुरा सिक्यौं, तर यो जानकारीलाई हाम्रो हृदयमा र जीवनमा व्यक्तिगत रूपमा लागू गर्ने समय आएको छ। हामीले सुनेका कुराहरूलाई हाम्रो आफ्नो जीवनमा कसरी देख्न सक्छौं भन्ने बारे सोच्नको लागि एक क्षण लियौं।
अब यो प्रश्नमा अलिकति इमान्दार भएर सोचौँ त, आज पवित्र आत्माले मेरो जीवनमा कुन फल फलाउन मद्दत गर्न सक्नुहुन्छ? सायद कसैलाई अलि धेरै धैर्य चाहिएको होला, कसैलाई काम गर्ने ठाउँमा शान्ति वा कुनै सम्बन्धमा प्रेमको खाँचो होला। एउटा कुरा याद राखौँ, पवित्र आत्मा हाम्रो जीवनमा काम गर्न, उहाँको सुन्दर फल फलाउन सधैँ तयार हुनुहुन्छ। त्यसो भए आज जीवनको कुन क्षेत्रमा उहाँलाई काम गर्न दिने? यही प्रश्नमा मनन गर्दै आजको लागि बिदा माग्छु। जय मसीह।